भोलेनाथ, जय शम्भु। हजुरले सामाजिक सञ्जालमा देखिराख्नु भएको छ एक मिनेटमै कडा वशीकरण मन्त्र, एक मिनेटमै गुमेको प्रेमलाई फिर्ता ल्याउने मन्त्र, एक मिनेटमै यस्तो, एक घन्टामै यस्तो, 5 मिनेटमै यस्तो, यस्ता भिडियोहरू हजुरले देखिराख्नु भएको छ। आज भने म हजुरको साथमा वशीकरण र मोहनी मन्त्रको विशेष पोल खोल्नका लागि म उपस्थित भएको छु। यो भिडियोलाई सकेसम्म सबैजनाले सेयर गर्नका लागि म विशेष अनुरोध गर्न चाहन्छु। मेरो पनि वाट्सएपमा धेरैजनाले म्यासेज गर्नुहुन्छ, सम्पूर्ण जसले पनि म्यासेज गर्नुहुन्छ, किनकि पीडा भएर गर्नुहुन्छ, दुखी भएर गर्नुहुन्छ, दुःख परेर गर्नुहुन्छ, उहाँहरूलाई विशेष सम्मान गर्न चाहन्छु। र मैले उहाँहरूलाई एउटा कुरा चाहिँ भन्न चाहन्छु, हजुर जति सजिलोसँग सोचेर छुमन्तर हुन्छ भन्ने भावनाले हजुर मसँग जोडिनुहुन्छ, त्यति छुमन्तर सजिलो बनाउन भने छँदै छैन। र कोही कोही गुरुहरूले धेरै मक्ख पार्नुहुन्छ, ए ग्यारेन्टीका साथ यस्तो हुन्छ, ग्यारेन्टीका साथ उस्तो हुन्छ, यो हुन्छ ऊ हुन्छ, सबै कुराहरू गुरुदेवले गर्नुहुन्छ। यो विषयमा पनि सत्यता छैन। किन भन्नुहुन्छ भने धर्म भनेको आस्था हो, धर्म भनेको आस्था हो नि। हामीले पनि कुनै कार्य गर्दैछौँ भने भगवानको श्रीचरणमा गएर गर्ने हो, त्यहाँनिर अरूको कुनै पनि भूमिका त त्यहाँनिर रहँदैन। केवल भगवानको यो संसारमा पत्ता पनि भगवानले हल्लाउनुहुन्छ, भगवान बिना त कुनै पनि कर्महरूको सम्भव छैन। हो, मलाई सत्य लाग्छ अथवा मैले पनि त्यो कर्म गरिरहेको छु, मोहनी मन्त्र सत्य हुन्छ, वशीकरण मन्त्र पनि सत्य हुन्छ। र त्यो मोहनी र वशीकरण लगाउनको लागि चाहिँ केही समय लाग्छ, केही मेहनत लाग्छन्, केही कोसिस गर्नुपर्छ, केही त्याग गर्नुपर्छ, केही बलिदान गर्नुपर्छ। हामीले जति सजिलोसँग त्यसको उपाय खोजिरहेका हुन्छौँ, गुरु मेरो श्रीमती यस्तो हुनुभयो, ल भर्खरै लगाइदिनु पर्यो भनेर अनलाइनमा ल ल हुन्छ मैले लगाइदिएँ है, अब फिर्ता आउनुहुन्छ भनेर त्यसरी चाहिँ गर्न सकिँदैन के। त्यसका पनि केही प्रोसेस हुन्छन्, विधि हुन्छन्, मुहूर्तहरू हुन्छन्, समयहरू हुन्छन्, होइन, सामग्रीहरू होलान्। त्यो कुरालाई चाहिँ हामीले बुझ्नु पर्यो। पहिला सुरुमा हामी गुरुदेवसँग कुनै पनि कर्म गराउन जानुभन्दा पहिला हतारभन्दा पनि सोचेर विचार पुर्याएर उहाँको पनि मनोभावनालाई बुझेर मात्रै जानु पर्यो। र अर्को कुरा भनेको कसैले गाडी चलाउन जानेको छु भन्दैमा उसले गाडी नै चलाउन जानेको छ भन्ने कुरा पनि थाहा हुँदैन, हैन। कुनै पनि व्यक्तिले मैले मोहनी मन्त्र लगाइदिन्छु, वशीकरण लगाइदिन्छु भन्यो भन्दैमा उसले लगाउन सक्छ भन्ने पनि ग्यारेन्टी हुँदैन। त्यही भएर हामीहरू पहिला सुरुमा जाँदाखेरिमा त्यो ठाउँमा जाउँ जहाँनिर गइसकेपछि हजुरको समस्याको समाधान हुने प्रयास होस्। प्रयास होस् मैले किन भने, किनकि यी चिजहरूमा ग्यारेन्टी हुँदैन, किनकि यो धर्म हो, विश्वास हो, आस्था हो। हामीले गरिरहेका, मैले स्वयं गरिरहेको कर्म पनि सबै सक्सेस छैनन्, सबैलाई मैले भनेको पुग्दैन, सबैका पूजाहरू सफल हुँदैनन्, सबैका व्रतहरू सफल हुँदैनन्, सबैले आँटेको ताकेको सफल हुँदैन। यो संसार भनेको घोर कलियुगमा परिसकेको छ। पहिला पहिला हुन्थ्यो, पहिला पहिला छोटो समयमा पनि मोहनी मन्त्र लगाएर, वशीकरण मन्त्रहरू लगाएर यताको उता, उताको यता, हैन, छुटेकी श्रीमतीलाई ल्याउने, छुटेको श्रीमानलाई ल्याउने, यस्ता चिजहरू एकदमै सजिला हुन्थे भने अहिलेको समयमा सजिलो छैन। किन भन्नुहुन्छ भने गुरुदेवहरूको साधना पनि गर्ने क्षमतामा कमजोर भइरहेको छ। पहिला पहिलाका गुरुदेवहरूसँग फोन थिएन, व्यक्तिहरूसँग फोन थिएन, केवल आस्थामा उनीहरू लीन हुन्थे, यादमा चुर हुन्थे। जस्तै आजभन्दा 20 वर्ष पहिलाको बिछोडको यात्रा कस्तो हुन्थ्यो भन्दा अरू केही काम हुँदैन थियो, फोनहरू केही पनि हुँदैन थिए, गुमेको श्रीमानलाई धेरै याद गर्ने अवस्था हुन्थ्यो, गुमेकी श्रीमतीलाई धेरै याद गर्ने अवस्था हुन्थ्यो। आजकल फोन छ, हरेक कुराहरू फोनमा मान्छे के गरिरहेको छ, कहाँ खायो, कहाँ सुत्यो, बिर्सिनका लागि सजिलो छ नि त। त्यो भएको कारणले गर्दाखेरिमा पनि अहिले जति जमाना परिवर्तन हुँदै गएको छ, समय परिवर्तन हुँदै गएको छ, जति धेरै विज्ञानका चिजहरू आएका छन्, त्यति नै धेरै मन्त्रको स्तर पनि के हुँदैछ भन्दा कमजोर हुँदैछ। अब गुरुदेवले पनि फेरि त्यो मन्त्र सिद्ध गरेको हुनु पर्यो। जबसम्म मन्त्रको सिद्ध हुँदैन तबसम्म त्यो मन्त्रको त अर्थ छैन। जस्तै अब हजुरले एउटा गुगलमा मन्त्र मोहनी मन्त्र भनेर हान्नुहोस्, त्यहाँनिर वशीकरण मोहनी भनेर धेरै विधिहरू दिन्छ। अब हजुरले त्यसलाई स्वयं गरेर हुँदैन के, स्वयं गरेर हुँदैन, किनकि त्यसलाई गर्नको लागि चाहिँ त्यो क्षेत्रमा लागेको व्यक्ति र सिद्धि गरेको व्यक्तिलाई चाहिँ खटाउनु पर्ने हुन्छ। एक त मन्त्रको शुद्धता चाहियो, अर्को कुरा विधि चाहियो, अर्को कुरा भनेको भगवानसँगको निकट हुनु पर्यो, भगवानसँग दोहोरो कुरा गर्ने व्यक्ति हुनु पर्यो।
त्यसरी चाहिँ हामीले गर्न सकिन्छ। अर्को कुरा भनेको हामीले मोहनी मन्त्र लगाउँदाखेरिमा कसैको पनि जीवनमा असर पर्ने गरेर गलत मन्त्रहरूको प्रयोग गर्नु हुँदैन, हैन। मोहनी मन्त्र हजुरलाई थाहा नै छ, भगवान विष्णुले पनि मोहनी रूप धारण गरेर आउनु भएको थियो नि, हजुरलाई थाहा छ कि छैन स्त्री बनेर? हो, त्यस्ता मन्त्रहरू जो राधा कृष्णका मन्त्रहरू छन्, हनुमानजीका मन्त्रहरू छन्, जो मन्त्रका सिद्धिहरू छन्, त्यो चिजलाई प्रयोग गर्नु राम्रो हुन्छ। भगवान श्री कृष्ण भनेको मोहनी हुनुहुन्छ, उहाँको रूप कति राम्रो छ, उहाँका मन्त्रहरू जपेर पनि त्यो चिजलाई समस्याको समाधान गर्न सकिन्छ। तर समस्याको समाधान केवल गुरुले गर्न सक्नुहुन्न, त्यो भगवानले नै गर्ने हो। गुरुको काम भनेको के हो त भन्दा एउटा निमित्त हो कि। निमित्त भनेको कस्तो भन्दा त्यहाँ गएर प्रस्तुत हुने, मेहनत गरिदिने, प्रयास गरिदिने। धेरैले भन्नुहुन्छ गुरु हजुरले मोहनी लगाउनु भएको थियो, सक्सेस भएन भन्नुहुन्छ। गुरुको के हात छ त्यसमा? त्यसमा केही पनि गुरुको हात हुँदैन। त्यसमा त गुरुदेवले अब भरपुर मेहनत गर्नु भएको छ भने उहाँको मेहनतको श्रेय त हामीले दिनैपर्छ, अरू भनेको आफ्नो भाग्यको कुरा हो। अर्को कुरा भनेको म सिधा कुरा के भन्न चाहन्छु त भन्दा हजुरलाई जीवनमा हजुरको यो शिरमा नलेखेको चिज जति गरे पनि फिर्ता आउँदैन, यो कुरा म ग्यारेन्टी दिन्छु। हो, हजुरको प्रेम केही पर्सेन्टले समस्या बनाएको छ, थोरै सानोतिनो समस्यालाई हजुरहरू ग्रसित हुनुभएको छ भने हजुरको जीवनमा त्यो सकारात्मक परिवर्तनहरू अवश्य पनि आउनेछ। तर पनि हजुरको जीवनमा भाग्यमै त्यो चिज लेखिएको छ भने अब यो कलियुगमा बदल्नको लागि निकै गाह्रो छ, यो पहिलाको युग होइन, हैन। त्यही भएर यो कुरालाई चाहिँ ख्याल गरौँ। र अर्को कुरा भनेको पहिला सुरुमा बुझेर जानेर गुरुदेवसँग जोडिने काम गऱ्यौँ, हैन। ग्यारेन्टी कुनै पनि हिसाबमा हुँदैन, धेरैले ग्यारेन्टी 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 भन्नुभएको छ, त्यो हुँदैन, हैन। प्रयास गर्ने कुराहरू गुरुदेवले गर्ने हो। हाम्रो हातमा त्यो चिजको ग्यारेन्टी हुन्थ्यो भने दुःख नै गर्नु पर्दैन थियो। अहिले युएसमा बस्ने नेपालीहरू, जापानमा बस्ने नेपालीहरूमा विदेशमा हुनुहुन्छ, धनी हुनुहुन्छ, विशेष गरेर भन्न चाहेको उहाँहरूमा पनि यो समस्या छ नि, उहाँहरूले पैसा त खर्च गर्न सक्नुहुन्छ, तर कसले ग्यारेन्टी दिनुभयो त खै? कसले ग्यारेन्टीका साथ गर्नुहुन्छ? जुन गुरुदेवले मोहनी र वशीकरण लगाउँछु भनेर ग्यारेन्टी दिनुभएको छ, बरु उहाँकी श्रीमतीको बारेमा रेखदेख गर्नुहोस्, उहाँको पो छुटेको छ कि छैन, त्यो कुरा हामीले बुझ्नु पर्यो, हैन, मुख्य भनेको। त्यसैले गर्दा यदि मसँग हजुरहरू यस्ता कर्महरू गराउन आउँदै हुनुहुन्छ भने एउटा निमित्त सम्झेर गुरु हजुरले प्रयास गरिदिनुहोस्, हजुरको हातमा पनि केही छैन, एकपटक म यो कर्म गर्न चाहन्छु भनेर हजुरहरू आउनुभयो भने बरु सक्सेस हुने सम्भावना हुन्छ। नत्र भने गुरु म यति दिन दिन्छु ग्यारेन्टीका साथ गरिदिनु पर्यो भनेर धर्ममा कुनै पनि ग्यारेन्टी हुँदैन। त्यसै पनि मान्छेको जीवनमा कुनै ग्यारेन्टी भन्ने कुरा छैन, त्यसै पनि धर्ममा ग्यारेन्टी हुँदैन। यो आस्थाको विषय हो, हजुरले मनबाट आस्था गर्नुहोस्, म मनबाट आस्था गरिदिन्छु, दुईजनाको आस्था आस्था जुडेर हजुरको सम्बन्ध राम्रो हुन सक्छ। हजुरहरू पनि मोहनी वशीकरणका लागि जान्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ र राम्रो तरिकाले यसको लागि प्रयोग गर्न चाहनुहुन्छ भने यहाँनिर वाट्सएप र भाइबरको नम्बर छ, हजुरहरू विशेष मसँग वाट्सएप र भाइबरमा जोडिन सक्नुहुन्छ, म्यासेज गर्नुहोला भन्दै म बिदा हुन्छु। जय भोलेनाथ।